नेपालको राजनीतिमा लामो समयदेखि केन्द्रमा रहेका ठूला नामहरू पहिलो पटक एउटै फ्रेममा आएर सम्पत्ति अनुसन्धानको घेरामा परेका छन्। तीमध्ये एक हुन् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व मन्त्री समेत रहेकी आर्जु राणा देउवा। उनीहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु हुनु एउटा सामान्य घटना होइन। यो सबै सुरु भयो भदौ 24 को आगजनीपछि। प्रदर्शनकारीले देउवाको घरमा गरेको तोडफोडपछि जलेका नोटका टुक्रा, खरानी र भिडियोहरू बाहिरिए। त्यसले एउटा प्रश्न उठायो, यति ठूलो रकम घरभित्र किन थियो? त्यसको स्रोत के हो? शक्तिशाली नयाँ सरकार आएसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सक्रिय भयो। विभागले कामलाई औपचारिक ढङ्गले अघि बढाउँदै ब्याङ्क, वित्तीय संस्था, कम्पनी रजिस्ट्रार, धितोपत्र बोर्डदेखि मालपोत कार्यालयसम्म सबैलाई पत्र पठाएको छ। अब अनुसन्धान कागजमा सीमित छैन। ब्याङ्क खाता, सेयर, जग्गा, कम्पनी लगानी सबै ट्र्याक हुँदैछ। अझ रोचक कुरा के छ भने यो अनुसन्धान केवल व्यक्तिमा सीमित छैन, परिवार र नाता गोतासम्म फैलिएको छ। गत भदौ 24 गते भएको जेन्जी आन्दोलनको क्रममा आगजनीमा परेको काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा निवासमा जलेको अकुत सम्पत्ति छानबिन हुँदाहुँदै देउवा परिवार भने घर भत्काउने प्रयासमा रोक लागेको छ। भदौ 23 गते भएको जेन्जी आन्दोलनमा सरकारले व्यापक दमन गरेपछि त्यसको विरोधमा भोलिपल्ट भएको देशव्यापी आन्दोलनमा कयौंका नेताका घर, पार्टी कार्यालय, राजनीतिज्ञ र नेतासँग साँठगाँठ जोडिएको व्यापारी र विद्यालय समेतमा आगजनी भएको थियो। सोही सिलसिलामा आन्दोलनकारीहरूले देउवा निवासमै प्रवेश गरेर सुरुमा देउवा दम्पतिलाई भौतिक आक्रमण गरे।
गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, जनताले चाहे के हुँदो रहेछ? बुझियो।
देउवालाई प्रहरीले बचाएर हेलिकप्टर मार्फत उद्धार गरे पनि आक्रोशित आन्दोलनकारीले देउवा निवास जलाएर ध्वस्तै बनाइदिएका थिए। भोलिपल्ट बिहानै अपरिचित मानिसहरूले देउवा निवासबाट रकम र बहुमूल्य धातुहरू झिकेको सूचना सामाजिक सञ्जालमा एकपछि अर्को गरी फैलिरहेको थियो। सामाजिक सञ्जालमा देउवा निवासमा जलेका नोटहरू देखाइएको छ। भिडियोमा आधा आधी डढेका 1000 र 500 का नोटहरू छरपष्टै देखिए। विभिन्न सञ्चार माध्यमले पनि देउवा निवासमा जलेको पैसाको नोट भन्दै भिडियो सार्वजनिक गर्न थाले। दुईवटा ठूला कोठा र दुईवटा साना कोठामा 80% सम्म जलेको नोटहरू सयौंका संख्यामा फेला परेको भिडियो समेत बाहिरियो। भिडियोमा देखाइएको रकममा नेपाली 500, 1000 र अमेरिकी डलर 100 का दरका रहेको देखिन्थ्यो। सामाजिक सञ्जालमा भेटिएका फोटो तथा भिडियोहरूमा देउवाको घरमा सुटकेसदेखि महँगा रक्सीका बोतलहरू समेत लिएर हिँडेको समेत देखिन्थ्यो। यो भिडियो एआई को प्रयोग गरी बनाइएको भने होइन। विभिन्न तथ्य जाँच गर्दा पनि यी भिडियो सत्य पनि रहेको देखाएका छन्। तर सामाजिक सञ्जालमा कतिपय भ्रामक भिडियो पनि फैलिएका छन्। कतिसम्म भने देउवाको घरमा बङ्कर बनाएर पैसा लुकाइएको भनिएको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल छन्। एउटा भिडियोमा देउवाको घरमा ट्याङ्क जस्तो देखिने खाडलभित्र पैसा भएको दावी गरिएको छ, तर त्यसलाई पुष्टि गर्ने आधार देखिँदैन। त्यसपछि देउवा दम्पतिले अकुत सम्पत्ति लुकाएर राखेको भन्दै छानबिनका लागि तीव्र माग उठेको थियो। त्यति बेला जलेको देउवा निवासमा दैनिक जसो मानिसहरू पैसा र सुन खोज्न जाने गरेका थिए। छानबिनका लागि चौतर्फी माग उठेपछि सम्पत्ति शुद्धिकरण विभागले देउवा निवासमा पुगेर जलेका पैसाको प्रमाण सङ्कलन गरेर लगेको समेत थियो। देउवा निवासमा जलेको पैसाको विषयमा अनुसन्धान हुँदाहुँदै देउवा दम्पतिले भने प्रमाण नष्ट गर्न घर नै भत्काउन थालेको आरोप यति बेला लागेको छ। कतिपयले त देउवा निवासले चर्चेको जमिन बिक्री भइसकेको समेत भन्न भ्याएका छन्। बालेन नेतृत्वमा सरकार बने लगतै जिल्ला प्रशासन कार्यालयले देउवा निवास भत्काउन रोक लगाएको छ। देउवाकी श्रीमती आर्जुको नाम नक्कली भुटानी शरणार्थी काण्डमा समेत मुछिएको छ। यसबीच देउवा दम्पतिकै सम्पत्ति छानबिन हुनुपर्ने माग उठिरहँदा पैसा जलेको प्रमाण समेत नष्ट गर्न घर भत्काउन थालेको भन्दै आवाज उठ्न थालेपछि प्रहरीले रोक लगाएको छ। देउवा र उनकी पत्नीमाथि नै हाल सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। उनको निवासमा कति पैसा जल्यो भने यकिन छैन, तर कम्तीमा पनि करोडौंको अकुत सम्पत्ति जलेको अनुमान गरिएको छ। यसबीच देउवा पुत्र जयवीर सिंह र आर्जु राणाका भाइ भूषण राणा समेत अनुसन्धानको दायरामा तानिएका छन्। कार्की नेतृत्वको सरकारले भूषणमाथि अनुसन्धान गर्ने प्रयास गरेको थियो। अब यसको अर्थ प्रष्ट छ, सम्पत्ति कहाँ छ भन्ने भन्दा पनि कसको नाममा छ भने निर्णायक बनेको छ।
सम्पत्ति शुद्धिकरणको अनुसन्धान सामान्य मुद्दा होइन। यहाँ तीन तहमा काम हुन्छ: आर्जन, रूपान्तरण र प्रयोग। पैसा कहाँबाट आयो, कसरी घुमाइयो र अन्ततः कहाँ प्रयोग भयो भनी यी तीनै कुरा मिल्नुपर्छ। यदि स्रोत पुष्टि भएन भने कानुनले त्यसलाई गैर कानुनी ठान्छ, किनकि देउवा प्रत्यक्ष र आर्जु अप्रत्यक्ष रूपमा दशकौंदेखि सत्ताको केन्द्रमा छन्। देउवा 2048 सालदेखि निरन्तर सार्वजनिक लाभको पदमा छन्। 2048 पछिका सबै संसदीय र संविधान सभा निर्वाचनमा उनी डडेलधुराबाट विजय भएका थिए। उनी 2048मा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए। 2052, 2058, 2061, 2074 र 2078मा गरी 5 पटक उनी प्रधानमन्त्री भए। देउवा पत्नी आर्जु राणा देउवा 2064, 2070 र 2079मा कङ्ग्रेसबाट समानुपातिक सांसद बनिन्। जेनजी विद्रोह अघिसम्म ओली नेतृत्वको सरकारमा उनी शक्तिशाली परराष्ट्र मन्त्री थिइन्। सार्वजनिक खरिद, नियुक्ति, ठेक्का, नीतिगत निर्णय सबैमा उनीहरूको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव रहँदै आएको बताइन्छ। तर विगतमा यस्ता आरोप उठे पनि औपचारिक अनुसन्धान भने कहिल्यै अघि बढेन। अहिलेको परिस्थिति भने फरक छ। जेनजी आन्दोलनपछि बनेको नयाँ सत्ता संरचनाले पुराना र छुनै नसक्ने भनिएका क्षेत्रमै हात हाल्न थालेको देखिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई फेरि अर्थ मन्त्रालय अन्तर्गत ल्याउनु पनि यही रणनीतिक कदमको हिस्सा मान्न सकिन्छ। के यो अनुसन्धान अन्तिम नतिजासम्म पुग्छ? नेपालको इतिहास हेर्ने हो भने धेरै ठूला मुद्दा बीचैमा सेलाएका छन्। प्रारम्भिक उत्साहपछि राजनीतिक सहमति, दबाव वा प्रणालीगत कमजोरीका कारण फाइलहरू बन्द हुने गरेका छन्। तर यदि यो पटक अनुसन्धान निष्पक्ष, प्रमाणमा आधारित र पारदर्शी ढङ्गले अघि बढ्यो भने यसको प्रभाव निकै दीर्घकालीन हुन सक्छ। यसले राजनीतिक संस्कृति र सुशासनमा एउटा नयाँ मानक स्थापित गर्न सक्छ। अर्कोतर्फ यदि अनुसन्धान आधा बाटोमै रोकियो वा चयनात्मक रूपमा अघि बढ्यो भने यसको उल्टो असर पर्न सक्छ। यसले राज्य संयन्त्रमाथिको विश्वास झन कमजोर बनाउन सक्छ। अहिले सबैको नजर एउटै कुरामा छ, कागजबाट सुरु भएको यो अनुसन्धान व्यवहारमा कहाँसम्म पुग्छ? नेपाली राजनीतिमा यो केवल एउटा केस होइन, एउटा टेस्ट केस पनि हो।